नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजसभाका सांसदहरूसँग छलफल। सुदूरपश्चिम प्रदेशका समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे प्रधानमन्त्रीलाई सांसदहरूबाट जानकारी गराइयो। फास्ट ट्र्याक विद्युतीकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माण लगायतका विषयमा देखिएका समस्याबारे प्रधानमन्त्री शाह सकारात्मक। तत्काल एलपी ग्यासको सिलिन्डर म्यापिङ सुरु गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। जिम्मेवारीमा बसेर सहज रूपमा उपभोक्तालाई सेवा दिन नसके मार्ग प्रशस्त गर्न सुझाव। अहिले पूर्ण सिलिन्डर बिक्री खुला गर्दा एकैपटक रिफिलका लागि आएकाले माग बढेको सरकारको जिकिर। पहिलेभन्दा 15 देखि 20% आपूर्ति बढाएको भए पनि एक्कासी बढेको माग तत्कालै धान्न सक्ने गरी बुलेट भित्र्याउने अवस्था नरहेको ग्यास उद्योगी सङ्घहरूको स्पष्टोक्ति। ग्यास अभावको अवस्था आउन नदिन दीर्घकालीन समाधान गर्न उपभोक्ता अधिकार कर्मीहरूको भने जोड। नेपाल विशेष सेवा ऐन 2082 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक पारित। राज्य व्यवस्था समितिबाट राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने प्रस्तावलाई अस्वीकार गर्दै विधेयक पारित गरियो। बाह्य एजेन्सीहरूका गतिविधि र योजना बुझ्न सरकार प्रमुखको प्रत्यक्ष मातहत रहने अलग्गै बाह्य जासुसी संस्थाहरूको आवश्यकता देखिएको सांसदहरूको भनाई। सुनसरी लगायतका घटनामा पीडित परिवारसँग गृहमन्त्रीले गरेको सहमतिप्रति नेकपा एमालेको प्रति प्रश्न। गृहमन्त्रीले मृतकका परिवारलाई भेटेर सहमति गरे पनि उनीहरूको मनलाई जित्न भने नसकेको उल्लेख। सुनसरी लगायतका स्थानमा भएको घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न नेपाली कङ्ग्रेसको पनि माग। अर्थ समितिले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति एकजना महिला सहित 7 सदस्य बनाउन सहमति जुटायो। संस्थामा धेरै मानिसहरू थप्दा व्यक्तित्वहरूको टकराव हुने जोखिम रहने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। राष्ट्र ब्याङ्क विशिष्टकृत संस्था भएकाले नातावाद वा राजनीतिक भर्ती केन्द्र बनाउन नहुनेमा जोड। मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन र निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्न सरकारले ब्याङ्किङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने पनि प्रतिबद्धता। हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आपत्ति। आफू जनकपुर जान खोज्दा एउटा समूहले बाटो छेक्ने र निषेध गर्ने प्रयास गरेकोमा सन्तुष्टि व्यक्त। सुनसरी लगायतका स्थानमा हालै घटेका घटनाहरूको निष्पक्ष र सत्य तथ्य छानबिन हुनुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा रुसको दक्षिणी समुद्री तटमा युक्रेनी ड्रोन खस्दा 3 बालबालिका सहित 7 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। युक्रेनले नागरिकहरूमाथि जानी जानी आक्रमण गरेको रुसको आरोप। फेब्रुअरी 2022मा युक्रेनमा पूर्णस्तरीय आक्रमण सुरु भएदेखि दुई देशका हजारौं नागरिकहरू मारिए। र खेल समाचारमा काबा महिला बीच भलिबल प्रतियोगिताको छनौटमा कमला पुन र कोपिला राणाको जोडी च्याम्पियन बन्यो। उपविजेतामा सीमित भए पनि भावना डाँगी र सुनिता राईले पनि प्रतियोगितामा प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
सुनसरी लगायतका स्थानमा भएका घटनाको निष्पक्ष न्यायिक अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न विपक्षी दलको माग। पीडित परिवारसँग गृहमन्त्रीले गरेको सहमतिप्रति गम्भीर प्रश्न। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत रहने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक बहुमतले पारित। सरकारका रणनैतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न उचित हुने सत्तापक्षीय सांसदको धारणा। अनुसन्धान गर्ने निकायलाई प्रधानमन्त्रीको छाया नबनाउन प्रतिपक्षीय सांसदको सुझाव। तत्काल एलपी ग्यासको सिलिन्डर म्यापिङ गरी सहज बिक्री वितरणको व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। अहिले पूर्ण सिलिन्डर बिक्री खुला गर्दा एकैपटक रिफिलका लागि आएकाले माग बढेको आयल निगमको तर्क। राज्यको अव्यवहारिक नीतिका कारण वितरणमा समस्या देखिएको ग्यास उद्योग संघको आरोप। रुसको दक्षिणी समुद्री तटमा युक्रेनी ड्रोन खस्दा 3 बालबालिका सहित 7 जनाको मृत्यु। आफ्ना नागरिकमाथि युक्रेनले जानाजानी आक्रमण गरेको रुसको आरोप। र कापा महिला बीच भलिबल प्रतियोगिताको छनौटमा कमला पुन र कोपिला राणाको जोडी च्याम्पियन। त्रिभुवन आर्मी क्लबकी भावना डाँगी र सुनिता राईको जोडी पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने रासोपा सांसदहरूसँग छलफल गर्नुभएको छ।
सिंहदरबारमा भएको छलफलका क्रममा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको जानकारी संसद मार्फत जनतालाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना तथा स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको सांसद जनकसिंह धामीले जानकारी दिनुभयो। सुदूरपश्चिमका समस्या, राजनैतिक अवस्था र सम्भावनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको उहाँले बताउनुभयो। त्यस्तै सांसद केपी खनालले गेटा विश्वविद्यालय सञ्चालन, कैलाली र कञ्चनपुरका तराई क्षेत्रमा छाडा चौपाया व्यवस्थापन, धनगढी खुटिया दिपायल फास्ट्याग वैद्युतीकरण, सडक दुर्घटना न्यूनीकरण, तटबन्ध निर्माण लगायतका विषयमा देखिएका समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराइएको जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूले अब माननीयहरूसँग भेटघाट गर्ने यो कार्यतालिका अनुसार नै हाम्रो यो दोस्रोचोटि हामी सुदूरपश्चिमको माननीयहरू चाहिँ भेटघाट गर्दैछौँ। आज 10 जना यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएका माननीयहरूलाई चाहिँ बोलाउनु भएको थियो। अरू बाँकी माननीयहरूलाई पनि अर्को कार्यतालिकामा होला। र खास गरिकन उहाँले अहिले आफ्नो क्षेत्रको तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू र आएका समस्याहरू के हुन् त्यो बारेमा पनि ब्रिफिङ लिनुभयो। र अहिले सदन स्थगित भएको बेला स्थानीय तहमा गएर त्यहाँको चाहिँ पब्लिकहरूको, जनताहरूको बुझाइ भनाइ र त्यहाँको वस्तुस्थिति के छ भन्ने बारेमा पनि बुझ्नुभयो।
पछिल्लो समयमा सुदूरपश्चिममा सरकारले गरेको गतिविधिहरू कसरी निरीक्षण गरिरहनु भएको छ, गाउँ तहमा जसरी हामी गयौँ त्यसलाई चाहिँ कसरी जनताको आकाङ्क्षा के छ, जनताले के भनिरहेका छन् भन्ने कुरा पनि रह्यो। विशेष गरी गेटा मेडिकल जुन गेटामा रहेको शहीद दशरथ विज्ञान विश्वविद्यालय छ, यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा, अझ यसलाई सुदूरपश्चिम मात्र नभएर देशभरिको एउटा चाहिँ शैक्षिक हब कसरी बनाउन सकिन्छ स्वास्थ्य क्षेत्रको भन्ने विषयमा रह्यो। र अर्को विशेष गरी छाडा पशु चौपाया, सुदूरपश्चिमको कर्णाली कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म छाडा पशु चौपायाको एकदमै बढी जटिल समस्या छ, यसलाई रोकथाम गर्नका लागि के गर्न सकिन्छ भन्ने भयो। र अनि अन्य कुरा कृषकको मलको कुरादेखि लिएर अनि पार्टीको सङ्गठनलाई अझै सशक्त बनाउने कुराहरूमा पनि भयो। जस समग्र रूपमा सुदूरपश्चिमका जो प्रत्यक्ष निर्वाचित मान्यजी हुनुहुन्छ उहाँहरूले क्षेत्रगत भ्रमण गरिसकेपछि जनताको गुनासो के थियो, जो बालेन सरकारले सुनेन भन्ने मान्छेहरूको मनमा छ होला, त्यो चाहिँ के के थियो र के के गर्नुपर्छ पिएम अफिसबाट र विभिन्न मन्त्रालयबाट त्यसका लागि चाहिँ तयार छ भन्ने विषयमा नै रह्यो।
साथै भन्सार सम्बन्धी समस्या, आरक्षी पीडित, हुलाकी सडक, किसानका लागि धान खरिद बिक्री तथा दोधार चाँदनी क्षेत्रमा नदी कटानका विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीलाई अवगत गराएका थिए। छलफलमा ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, कोमल गेवाली, ज्ञानेन्द्र महत, जगत जोशी र केपी खनाल लगायत सांसदहरूको सहभागिता रहेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकको सञ्चालक समिति एकजना महिला सहित 7 सदस्य बनाउन सहमति जुटाएको छ। मंगलबार समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा 9 सदस्य सञ्चालक समिति प्रस्ताव गरिएकोमा पूर्ववत रूपमा नै 7 सदस्यीय समिति बनाउने सहमति जुटेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थामा विविधीकरण हुनु राम्रो भए पनि धेरै मानिस थप्दा व्यक्तित्वहरूको टकराव हुने जोखिम रहने बताउनुभयो। त्यस्तै उहाँले विधेयकमा नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हटाउँदा नेपाल राष्ट्र बैंक र सरकारका बीचमा समन्वयका लागि अर्थ सचिवको उपस्थिति अनिवार्य रहनुपर्ने धारणा राख्नुभयो। योग्यता र कार्य अनुभवको दायरामा उच्च नैतिक चरित्र, स्नातकोत्तर तहको शिक्षा अनिवार्य हुनुपर्ने भन्दै उहाँले कार्य अनुभवको परिभाषा धेरै कडा नबनाई खुकुलो र व्यवहारिक बनाइनु पर्नेमा जोड दिनुभयो।
हामी कहाँ संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भएको हुनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैङ्कमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ। 46 वर्षसम्म एउटा स्थिरता दियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै गिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ। र अघि कुरा आइसकेको छ, दफा 106 नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन् नै। त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। र नेपाल जस्तो देशमा फिस्कल र मोनिटरी पोलिसी एकदमै एउटै रथको दुईटा पाङ्ग्रा सरी जानुपर्ने हुन्छ। अर्थ मन्त्रालयले बढी फिस्कल पोलिसीमा ध्यान दिइरहेको हुन्छ, राष्ट्र बैङ्कले मोनिटरी पोलिसीलाई हेर्छ। यद्यपि हाम्रो जस्तो देशमा फेरि भारतसँगको हाम्रो मुद्राको पेगले गर्दा इत्यादि त्यो कम्प्लिटली स्वायत्त मौद्रिक नीति पनि छैन, हैन। इन्फ्लेसनमै पनि धेरै सेन्ट्रल ब्याङ्कको विकसित मुलुकहरूमा एउटै मकसद इन्फ्लेसनलाई एउटा वाञ्छित सीमाभित्र राख्ने भन्ने हुन्छ। विश्वविद्यालयको प्राध्यापक वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तहको, यो पनि टाइट छ। अब यो वास्तवमा अन्तर्राष्ट्रिय संस्था भने हामीले हेर्ने World Bank, Asian Development Bank, United Nations, त्यसका श्रेणीहरू हेऱ्यौँ भने केलाई कार्यकारी मान्ने? वर्ल्ड ब्याङ्कको हेड नै भयो भने त प्रेसिडेन्टै ल्याउनु पर्यो, अब त्यो त असम्भव छ। तर वर्ल्ड ब्याङ्कमा अब lead economist, principal economist, advisory भूमिका भनेको त्यो एकदम वरिष्ठ पदहरू हुन्। त्यहाँ पुग्नु भनेकै ठुलो कुरो हो। त्यतिको मान्छेलाई हामीले ठाउँ दिनुपर्ने। युएनमा पनि P5सम्म नमानेर D1 र D2लाई कार्यकारी पद अलिकति सिनियर गऱ्यौँ भने त्यहाँ त्यसरी एन्टरटेन गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ अलिकति मेबी सभापतिज्यूले थप बहस चलाएर रेस्ट्रिक्टिभ भन्दा अलिकति खुला हुनु पर्यो र मिसरिप्रेजेन्ट हुने गरेर चाहिँ राख्नु भएन। अन्तर्राष्ट्रिय वित्तीय संस्थाको कार्यकारी तह, अब अन्तर्राष्ट्रिय वित्तीय संस्था भनेपछि युएन एक्सक्लुड हुनसक्छ यसमा, होइन? युनाइटेड अब युनिडो, युएनसिडिएफ, युएनडिपीलाई वित्तीय संस्था मान्ने कि नमान्ने? विकास संस्था हुन्, तर यसरी टाइट चाहिँ नगरौँ भन्ने नै छ। वित्तीय संस्थाको कार्यकारी तहको पद, अब कार्यकारीको त्यो डिफाइन गर्नु पर्यो, ठ्याक्कै टप नै हो कि वा सो सरहको पदमा भनेको छ। अब सो सरहमा फेरि भेग भयो, होइन? अब यसमा अलिकति खुलै राखिदिने हो भने अब आर्थिक क्षेत्रमा अथवा उद्यम क्षेत्रमा लब्ध प्रतिष्ठित भन्ने चलन छ अन्यमा, वा अब यो चाहिँ ख्यातिप्राप्त, लब्ध प्रतिष्ठित अथवा ख्यातिप्राप्त भन्यो, अब तर त्यो सब्जेक्टिभ भइदियो, होइन? कुनै सरकारलाई अब फलानु मलाई एकदमै ख्यातिप्राप्त लाग्छ भन्ने भयो, तर लोकलाजका डरले अलिकति चाहिँ सीमित हुनुपर्ने हुनसक्छ। तर यसमा अलिकति यो चाहिँ खुकुलो गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ। भनेपछि स्पष्टीकरण हटाइयो होइन यसमा चाहिँ।
राष्ट्र बैंक विशिष्टकृत संस्था भएकाले नातावाद वा राजनीतिक भर्ती केन्द्र बनाउन नहुने उहाँले बताउनुभयो। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैंक ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसले सुनसरी लगायतका स्थानमा भएको घटनाको निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कंग्रेसका सचेतक निष्कल राईले सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानून अनुसार कारवाही गर्न माग गर्दै उहाँले कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराख्न आग्रह समेत गर्नुभयो। सरकारले गरेका सहमति, संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिन उहाँले माग गर्नुभयो। साथै उहाँले संवेदनशील निर्णयहरू बन्द कोठामा नभई खुला राष्ट्रिय संवादबाट हुनुपर्ने उल्लेख गर्दै असहमति निषेध गरेर एकता कायम हुन नसक्ने धारणा राख्नुभयो।
यस्ता घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्। सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायमाबाट आएको मान्छे हुँ।
राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय, तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अगाडि बढेको छु। समाजमा हुर्कँदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन निष्पक्षतामा देखिनुपर्छ, गोपनीयतामा होइन पारदर्शितामा देखिनुपर्छ, एकपक्षीय सम्झौतामा होइन साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको, यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो।
सांसद राईले घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनभन्दा राष्ट्रिय एकता रोज्नु नै संविधानको मर्म र नेपालीको भविष्यको आधार भएको बताउनुभयो। नेकपा एमालेका सांसद गुरु बरालले सुनसरी लगायतका घटनामा पीडित परिवारसँग गृहमन्त्रीले गरेको सहमतिप्रति प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद बरालले संवैधानिक प्रक्रिया, कानूनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर गृहमन्त्रीले सहमति गरेको भन्दै प्रश्न उठाउनु भएको हो। उहाँले गृहमन्त्रीले मृतकहरूका परिवारलाई भेटेर सहमति गरे पनि उनीहरूको मनलाई जित्न नसकेको उल्लेख गर्नुभयो। सुनसरी घटनाको छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्नेमा सरकारले गठन गरेको समितिले निष्पक्ष छानबिन गर्न नसक्ने उहाँले बताउनुभयो।
गृहमन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दै नचलाएपछि चल्छ, कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ यो दुःखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दुकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौँ वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
उहाँले दीर्घकालीन रूपमा नै शान्ति सुव्यवस्था व्यवस्थित गर्ने काममा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा आपत्ति जनाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष साम्पाङले नेपाल एक सार्वभौम देश भएकाले यहाँ नेपाली सेना बाहेक अन्य कुनै सेनाको अस्तित्व हुन नसक्ने भन्दै हिन्दू सम्राट सेना जस्ता समूहहरूसँग गृहमन्त्रीले वार्ता गरेकोमा आपत्ति जनाउनु भएको हो। यस्ता सेना नाम जोडेका समूहहरूलाई सरकारले प्रतिबन्ध निषेध गर्नुपर्ने र तिनीहरूसँग वार्ता गर्न नहुने उहाँले बताउनुभयो। त्यस्तै अध्यक्ष साम्पाङले आफू जनकपुर जान खोज्दा एउटा समूहले बाटो छेक्ने र निषेध गर्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनुभयो। साउन 5 गते जनकपुरमा श्रमदाताहरूमाथि अज्ञात समूहबाट कुटपिट भएको र त्यसबारे गृहमन्त्रीलाई जानकारी गराउँदा पनि कारवाही नभएको भन्दै उहाँले सरकारको जवाफ माग गर्नुभयो।
अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट।
त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ।
उहाँले कोशी ब्यारेजमा रहेका 56वटा ढोकाहरू बर्खायाममा थुनेर राख्दा नेपालको आफ्नै भूभाग डुबानमा पर्ने गरेको भन्दै डुबानको समस्यामा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले सुनसरी लगायतका स्थानमा हालै घटेका घटनाहरूको निष्पक्ष र सत्य तथ्य छानबिन हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरेश कुमार सिंहले मधेसमा सुरक्षा निकायको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले मधेसमा कुनै पनि आन्दोलन वा प्रदर्शन हुँदा लाठी वा टियर ग्यास प्रयोग नगरी सिधै गोली किन चलाइन्छ भन्दै सुरक्षा निकायको कार्यशैलीमाथि प्रश्न उठाउनुभयो। उहाँले प्रहरीसँग लाठी वा टियर ग्यास नभएको वा तालिमको कमी भएको हो कि भन्ने प्रश्न गर्नुभयो। मधेसलाई पछाडि पार्ने, गरिब बनाइराख्ने र विरोध हुँदा गोली ठोक्ने परिपाटीको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो।
जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको हो, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जन्माउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौंको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौंको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षा किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ।
नेपाली सेना मधेसमा जाने बित्तिकै मधेसका नागरिकले नेपाली सेनामा आफ्नो अनुहार नदेख्ने र देशकै सेनालाई विदेशी सेनाको रूपमा बुझ्ने मनोविज्ञानलाई अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहत रहने गरी नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083 पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने प्रस्तावलाई स्वीकृत गर्दै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने साबिकको व्यवस्था जगाउँदै बहुमतले उक्त विधेयक पारित गरेको हो। सांसद गणेश बहादुर विश्वकर्मा र सांसद युवराज दुलालले विभागलाई गृह मन्त्रालय अन्तर्गत राखिनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय माताहतको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहत राख्नु उचित हुने बताउनु भएको थियो। उहाँले गुप्तचरको कार्य गर्ने विभागको काम विशिष्टकृत रहेको उल्लेख गर्नुभयो।
एउटा मात्रै दफा अहिले संशोधनको लागि आएको छ, जाग्ने भनेर त्यो जग्गाको दफा छ। त्यसमा त्योभन्दा बाहिर गएर हामी अरू कुराहरू गर्न सक्दैनौँ। संशोधनको सीमा मात्रै भित्र रहेर मात्रै काम गर्नुपर्ने भएको कारणले कहाँ राख्नेमा मात्रै हामी सीमित हुनुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब अरू मैले धेरै भनिराख्नै परेन। हामी वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister. अनि प्राइम मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ। राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ। अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। र नेपालको संविधानमा जुन खालको व्यवस्थाहरू राखिएको छ, नेपालको सन्दर्भमा हामीले संविधान भनौँ, शासन व्यवस्था भनौँ अथवा व्यवहारिक पाटो भनौँ, यो सबै कुरा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। अब धेरै कुराहरू आयो, फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो। संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर। मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। अब इन्टरसेप्सन भनेको चाहिँ फेरि यो not in regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यस्तो आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ।
बैठकमा संशोधनकर्ता नेकपा सांसद युवराज दुलालले विभागले विधेयकमाथि पर्याप्त छलफल नगरी सरकारले जे ल्यायो त्यही ठिक छ भन्नु गलत भएको भन्दै दीर्घकालीन असर विचार गरेर सहमतिका आधारमा निर्णय लिनुपर्ने बताउनुभयो। विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री कार्यालय मातहत ल्याउने व्यवस्था तर्क पुष्टि हुन नसक्ने उहाँको भनाइ छ। उहाँले नेपालको भूराजनीतिक स्थिति र राजनीतिक स्थायित्वका लागि बाह्य एजेन्सीहरूका गतिविधि र योजना बुझ्न सरकार प्रमुखको प्रत्यक्ष मातहत रहने अलग्गै बाह्य जासुसी संस्थाको आवश्यकता देखिएको उल्लेख गर्नुभयो।
त्यस्तै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले अनुसन्धान वा गुप्तचर विभागलाई प्रभावकारी बनाउन संसदीय समिति वा संसदले निरन्तर अनुगमन गर्न सक्ने बलियो संयन्त्र विकसित गर्नुपर्ने बताउनुभयो। विगतमा जस्तै केवल देशभित्रका राजनैतिक विरोधीहरूको पछि लाग्ने परम्परागत गुप्तचर शैलीले अबको जटिल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति धान्न नसक्ने उहाँले बताउनुभयो। त्यस्तै एमाले सांसद पद्मा अर्यालले सुरक्षा तथा अनुसन्धान जस्ता संस्थाहरूमा राज्य वा कार्यकारिणीले कुनै व्यक्तिगत वा राजनीतिक स्वार्थ राखेर काम गर्नु गलत हुने बताउनुभयो।
साबिकै व्यवस्था जगाएर प्रधानमन्त्री कार्यालयमै ल्याउने गरी यो व्यवस्था भएर यो ऐनको दफा आएको छ। र मेरो अब यहाँ हुन त पूर्ववक्ता केही मान्य साथी मान्यज्यूहरूले सरकारले ल्याएको विधेयक जे ल्याएको छ त्यही नै ठिक हो, यसमा धेरै छलफल गर्नु जरुरी नै छैन भन्ने अनपेक्षित कुरा पनि मैले सुने यो समितिको बैठकहरूमा, जहाँ दफावार छलफल गरेर सहमतिका आधारमा कुन कानुन के को लागि के उद्देश्यको लागि ल्याइएको छ र त्यसले राज्यलाई दूरगामी रूपमा के असर प्रभाव पार्छ भन्ने कुरा विचार विमर्श गरेर सहमतिको आधारमा हामीले निर्णय गर्नुपर्ने समिति पनि हो यो। म स्मरण गर्दै मैले पुनः दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय अनुसन्धान विभाग मुख्यतः नेपालको आन्तरिक जासुसी, आन्तरिक सुरक्षा सुव्यवस्था कायम गर्नको लागि आन्तरिक जासुसी गर्ने र केही मात्रै बाह्य कुराहरू यसले हेर्न सक्छ। यसको निर्माणदेखि सबै हिसाबले बाह्य जासुसी गर्न सक्ने लेभलको यो छैन। र हाम्रो देशमा चाहिँ बाह्य जासुसी गर्ने संस्थाको पनि आवश्यकता छ, किन भन्दा हाम्रो राजनीतिक स्थायित्वदेखि हरेक कुराहरूमा यो जियोपोलिटिक्सको कारणले नेपालमा चाहिँ हामीले अरूका पनि प्लानहरू बुझ्नुपर्ने भएको कारणले हामीलाई नयाँ संस्था चाहिन्छ। राष्ट्र प्रमुख, सरकार प्रमुखको मातहत डाइरेक्ट परिचालन गर्ने एउटा सानो संस्था चाहिन्छ। त्यो व्यवस्था गर्ने र यसमा विगतमा यहाँ ल्याउनु पनि, प्रधानमन्त्री मातहत ल्याउनु पनि यो गलतै काम भएको हो। र अहिले हामीले यसलाई बिना कारण पहिला पनि थियो अहिले पनि राखौँ भन्ने हिसाबले मात्रै तर्क गरेर प्रधानमन्त्री कार्यालय मातहत ल्याउनुको कुनै पनि कुरा पुष्टि हुँदैन। गृह मन्त्रालयलाई, राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीले विश्वास गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्नु नै आफैमा गम्भीर त्रुटिपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ। राज्यको संस्थाप्रति एक आपसमा हामीले विश्वास गर्छौँ, विश्वास हुन्छ। राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्रीलाई रिपोर्ट नगरेको कुनै सूचना नेपालमा अहिलेसम्म छ भन्ने मलाई लाग्दैन। जसले गृहमन्त्रीलाई सूचना गर्छ र प्रधानमन्त्रीलाई सूचना गर्दैन भन्ने कुरा आफैमा गलत कुरा हो। यस्तो मिथ्या कुराहरू हामीले छलफलमा ल्याउनु पनि हुँदैन।
र त्यसलाई चाहिँ नि कसरी चाहिँ नि पार्लियामेन्ट अथवा कमिटिजहरूले अथवा यही समितिले पनि प्रभावकारी रूपबाट कहीँ न कहीँ मोनिटरिङ गर्ने चेन चाहिँ नि विकसित गर्न सक्यो भने राम्रो हुन्छ। यो ओभरअल मैले अहिले देख्दाखेरि चाहिँ नि विभाग कहाँ राख्ने योभन्दा पनि विभागलाई कस्तो बनाउने, कति प्रभावकारी बनाउने, अहिले हिजोको जस्तो देशभित्रका राजनीति गर्ने विरोधीहरूका पछि दौडाएर मात्रै अबको राष्ट्रिय जो परिस्थितिको जटिलता छ त्यसले पुग्दैन। हामीले अन्तर्राष्ट्रिय बोर्डर क्षेत्रमा भइरहेका अनेक एक्टिभिटिज, चाहे नर्थको होस्, चाहे साउथको होस्, चाहे अहिलेको रोहिङ्गाहरूको प्रवेशका कुरा हुन्, चाहे जातीय र साम्प्रदायिक कुरामा भड्काउने परिस्थिति होस्, त्यसलाई त हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्ट त्यति सशक्त भएर चाहिँ गृह र के अरे प्राइम मिनिस्टरलाई इन्फर्म गर्ने सक्ने हुनुपर्छ। त्यो करिब करिब म चाहिँ अहिलेकोलाई चाहिँ नि 10 नम्बर पनि दिन्न अहिलेसम्म चाहिँ, अब विकास गर्न थालेन। त्यस कारण त्यतातिर गम्भीर हौँ।
राज्यले कहीँनिर पनि यो संस्थामाथि इन्ट्रेस्ट राखेर काम गर्न भएन। हाम्रो कानुन छ, हाम्रो संविधान छ, यस्ता क्षेत्रहरूका आफ्ना अधिकारका कुरा छन्, नागरिक स्वतन्त्रताको कुरा छ। यी सबै चिजहरूको ब्यालेन्स मिलाएरै हामीले यी चिजहरूलाई चलाउनुपर्छ भन्ने म ठान्छु। तसर्थ संविधानका आधारभूत मूल्यहरूमा तलमाथि नहुने गरी र सुरक्षा, कानुनी शासन र संसदीय उत्तरदायित्वलाई हेक्का राखेर हामीले यी संस्थाहरूमा हात हालौँ, यी संस्थाहरूको त्यो ढङ्गले व्यवस्थापन गरौँ भन्ने लाग्छ। लोकतान्त्रिक राज्यमा कुनै पनि सुरक्षा निकायका आफ्ना अधिकारहरू संविधानले जे भनेको छ, संविधानले तोकिए अनुसारै हुन्छ। अब कार्यकारीले यस्तो ठाउँमा अलिकति इन्ट्रेस्ट राख्ने कुरा, गलतै हुन्छ। तसर्थ यिनलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, कसरी बेसी अधिकार सम्पन्न बनाएर स्वतन्त्र ढङ्गले काम गर्न दिन सकिन्छ भन्ने कुरा पनि सोच्न पर्यो। फेरि अधिकार पायौँ भनेर बेसी अधिकार पाउँदैन, फेरि स्वच्छन्द हुने खालको कुरा, बेसी स्वतन्त्र हुने कुरा, नियन्त्रण बाहिर हुने कुरा हुनु भएन।
बैठकमा सत्तापक्षीय सांसदहरूले सरकारका रणनीतिक निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न उचित हुने धारणा राखेका थिए। साथै केही सांसदहरूले विभागको कार्यदक्षताप्रति पनि प्रश्न उठाएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले तत्काल एलपी ग्यासको सिलिन्डर म्यापिङ सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले मागभन्दा बढी ग्यास आयात हुँदा पनि बजारमा ग्यासको अभाव देखिएको भन्दै तत्काल सिलिन्डर म्यापिङ सुरु गर्न आयल निगमलाई निर्देशन दिएको हो। समितिका सभापति रहबर अन्सारीले भारतबाट ग्यास पर्याप्त आइरहँदा पनि ग्यासको अभाव भइरहेको देखिएकाले सिलिन्डर म्यापिङ गर्न निर्देशन दिनुभयो। उहाँले जिम्मेवारीमा बसेर सहज रूपमा उपभोक्तालाई सेवा दिन नसके मार्ग प्रशस्त गर्न सुझाव समेत दिनुभयो। ग्यास उत्पादक संघले पनि आयल निगमसँग सहकार्य गरेर विद्यमान समस्या समाधानका लागि पहल गर्न उहाँले आग्रह गर्नुभयो।
यो सबै तपाईँले भनिरहनु भएको रोग जुन छ नि, यो सप्लाई छैन अथवा ग्यास सिलिन्डर पुग्न सकेको छैन भन्दाखेरि भारतबाट ग्यास पर्याप्त सप्लाई भएको छ। ग्यास उत्पादकहरूले आएको ग्यास नभर्ने कुरै भएन, सिलिन्डर आएपछि भरिहाल्छन् होइन, भरेर आफ्नै डिपोमा राख्दैनन् होला, आफ्नै उद्योगमा त राख्ने होइनन्, बजारमै छोड्ने। अनि सिलिन्डर अझ घरमा लुकिरहेको अवस्था छ होइन। त्यो सिलिन्डर हामीले के निर्देशन दिएका थियौँ भन्दाखेरि अब यो समितिले समाधान दिन्छ कि दिँदैन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त, के गरियो त? त्यो म्यापिङको काममा चाहिँ के गर्यो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ, हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीले यस्तो लटरपटर जवाब नदिनुहोस् हजुर। के ग्यास सिलिन्डर 1,75,00,000 ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँहरू जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन र मैले घर रङरोगन गर्नको लागि भत्ता पनि ल्याएको छैन, तर हामीमा जिम्मेवारी बोध छ, हामीले काम गर्न खोजेका छौँ। त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धिपन्त मान्यज्यूले भन्नु मार्ग प्रष्ट गरिदिनुहोस्। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्। 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा। त्यो ग्यास सिलिन्डर डिपोमा छ कि डिलरका छ कि फिलिङ स्टेसनमा छ कि काठमाडौँको सामाखुसीमा छ कि हुम्लामा छ भन्ने कुरा कुन कम्पनीको छ भनेर त्यो थाहा पाउन नसकिने र म ग्यास उत्पादक सङ्घलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अलिकति टेक्निकल भएर अलिकति इनोभेटिभ भएर चाहिँ तपाईँले पनि अप्रोच चाहिँ नेपाल आयल निगमलाई अलिकति तपाईँले सहकार्य गरेर पनि काम गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्दा सोचे जति सिलिन्डर रिफिल नभएको र अहिले पूर्ण सिलिन्डर बिक्री खुल्ला गर्दा एकैपटक रिफिलका लागि आएकाले माग बढेको बताउनुभयो। सामान्यतया महिनामा 46देखि 48 हजार मेट्रिक टनसम्म खपत हुने गरेकोमा फुल सिलिन्डर सुरु भएपछि माग बढेर करिब 60 हजार मेट्रिक टन पुगेको उहाँले बताउनुभयो। बढेको माग धान्नका लागि 1-1.5 महिना अतिरिक्त आपूर्ति पठाइदिन भारतीय आयल निगमसँग आग्रह गरिएको र आपूर्ति दर बढाइएको उहाँले बताउनुभयो। बजारमा ग्यासको वास्तविक अभाव नभई वितरण प्रणालीमा समस्या रहेको उहाँको भनाइ छ।
चैत्रबाट हामीले 7.1 kg half cylinder gas चाहिँ रिफिल गरेर बजारमा पठायौँ र यो 3 महिना 4 महिना असारसम्म यो हाफ सिलिन्डर ग्यासहरू चाहिँ बाहिर पठाएको अवस्था छ। र तथ्याङ्क हेर्दा के देखिन्छ भन्दाखेरि त्यो हाफ सिलिन्डर पठाउँदाखेरि बजारमा भएको सिलिन्डरहरूको हिसाबले अघिल्ला वर्षका महिनाहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ ग्यास सिलिन्डर जुन रूपमा बजारमा आउनुपर्ने हो त्यो रूपमा हाफ सिलिन्डर भर्दाखेरि ग्यास सिलिन्डरहरू बजारमा नआएको देखियो। जस्तै उदाहरणको लागि चाहिँ चैत्र महिनामा 34,000 सिलिन्डर चाहिँ फुल सिलिन्डर हुँदाखेरि जाने अवस्थामा त्यो डबल हुँदाखेरि त कम्तीमा 68, 65, 70 हजार सिलिन्डर चाहिँ बजारमा आउनुपर्नेमा 54,000 सिलिन्डर मात्रै रिफिल भएर बजारमा आएको अवस्था चाहिँ देखियो। लाखमा, सरी, 54 लाखमा, सरी, 54,64,000, 54 लाख सिलिन्डरहरू मात्रै आएको देखियो। यसरी यो 3 महिनाको हामीले डाटा हेर्यौँ भने करिब 23 लाख सिलिन्डरहरू चाहिँ हाम्रो रिफिल हुन नसकेको अवस्था चाहिँ यसबाट देखियो। अब यो प्रारम्भिक हाम्रो अहिलेको अध्ययनले देखाएको एउटा कारण चाहिँ हामीसँग जुन रिफिल हुनुपर्ने ग्यास सिलिन्डरहरू छन् त्यो रिफिल हुनुपर्ने ग्यास सिलिन्डरहरू पूर्ण रूपमा रिफिल हुन सकेनन् र जसले गर्दाखेरि चाहिँ जब हामी फुल सिलिन्डरमा आयौँ, फुल सिलिन्डरमा आइसके पछाडि त्यो सबै ग्यास सिलिन्डरहरू एकैचोटि चाहिँ बजारमा आइदिए र हामीले यो हाफ सिलिन्डरको बेलाको जुन माग थियो हजुरको करिब चाहिँ 46,000 मेट्रिक टनको माग थियो। यो करिब करिब अघिल्ला वर्षहरूको डाटाले हेर्दा पनि 46, 47, 48 यस्तै सेरोफेरोमा हाम्रो माग धानिरहेको अवस्था हो। र जब हामी हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा गइसके पछाडि चाहिँ माग चाहिँ एकदमै माथि गएको, सर्च भएको अवस्था चाहिँ देखिन्छ। करिब करिब 60,000को मेट्रिक टनको चाहिँ मागमा पुगेको अवस्था देखिन्छ। र इन्डियन आयल कर्पोरेसनसँग हाम्रो जसले हामीलाई सप्लाई गर्ने हो उसँग हामीले अनुरोध गरिसके पछाडि हाम्रो माग चाहिँ अहिले हामी हाफबाट फुलमा जाँदाखेरि 81 बढेर गयो। त्यसैले गर्दाखेरि त्यो माग धान्न सकिने गरी हामीलाई कम्तीमा 1-1.5 महिनाको लागि चाहिँ सप्लाई दिनु पऱ्यो भन्ने हिसाबले हामीले अनुरोध गऱ्यौँ र त्यो अनुरोध गर्दाखेरि अहिले 60,000 मेट्रिक टनै पुरा भइसकेको अवस्था होइन, अहिले करिब 50,000 मेट्रिक टन, जबकि त्यो 50,000 मेट्रिक टन पनि अघिल्ला आर्थिक वर्षहरूको यो महिनाको कम्पेयरमा बढी हो, जबकि 46,000, 47,000 यो रेन्जको डेटाहरूले के अरे ग्यासले हामीलाई पुगेको अवस्था थियो। तर अहिले नै साउनमा के अरे अहिले नै हाम्रो चाहिँ 50,000 मेट्रिक टनले दिने भनेको अवस्था र साउनको आज 19 गतेसम्म आइपुग्दासम्म 31,000 मेट्रिक टन चाहिँ ग्यास आइसकेको अवस्था हो।
त्यस्तै नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान बहादुर चन्दले आधा सिलिन्डर ग्यास 15 दिनका लागि मात्रै बिक्री गर्ने बारे छलफल भए पनि धेरै समय लम्बिएकाले अहिले समस्या देखिएको बताउनुभयो। उहाँले पहिलेभन्दा 15 देखि 20% आपूर्ति बढाएको भए तापनि नेपालको एक्कासी माग बढेको र तत्कालै धान्न नसक्ने गरी बुलेट भित्र्याउने अवस्था नरहेको धारणा राख्नुभयो।
यो 31 गतेदेखि चाहिँ 14.2 गरिएको हो। त्यो पुग्दाखेरि हिजोसम्मको डाटा अनुसार 30-32 हजार मेट्रिक टन उठिसकेको छ। यसले हेर्दाखेरि हामी 60,000 मेट्रिक टन प्रति महिनाको हाराहारीमा पुग्दैछौँ, जबकि हाम्रो आवश्यकता भनेको 47-48 हजार मेट्रिक टन प्रति महिना हो। त्यस कारण यसको स्पिड हो। र यो किन भयो भन्नुहुन्छ भने म फेरि मैले नेपाल सरकारसित अनुरोध गरेँ, यो म दोष त्यतैतिर यो औँला ठडाउँछु। हामीले पटक पटक अनुरोध गरेको 7.1 केजी 15 दिनका लागि मात्रै भनेर छलफल भएको। तत्कालीन मन्त्रीज्यू आयल निगमको सञ्चालक समिति करिब करिब पुरै थियो त्यहाँ, उहाँसँग बसेर 15 दिनका लागि भनेर गरिएको। र त्यसपछि नयाँ सरकार आइसकेपछि उहाँहरूलाई पनि आयल निगमलाई, तत्कालीन सचिवज्यूलाई, मन्त्रीज्यूलाई लिखित मौखिक रूपमा चाहिँ हामीले जानकारी गराएको। यो लामो हुन थाल्यो, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। यदि त्यो 14.2 आज गरे भए अझ भयावह हुन्थ्यो र यो भयावह हुन्छ भनेर हामीले पहिले प्रिडिक्ट गरेको कुरा हो, अचम्म मान्नुपर्ने कुरै होइन। मेरो भनाइ त्यो हो। यहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेको भने यो हुनसक्छ, यो आउने हो यो सिचुएसन, किनभने हाम्रा नेपालमा ढुवानी गर्ने 6-7 5-6 सयवटा मात्रै बुलेट छन्। मैले अस्ति पनि अनुरोध गरेँ, इन्डियन ओइल कर्पोरेसनले दिने पनि सीमित छ। यद्यपि चाहिँ नि इन्डियन ओइल कर्पोरेसनले पहिलेको भन्दा 15-20% बढाइरहेछ। 15-20% बढेकोलाई पनि रिकभर गर्ने हो भने लाग्छ त धेरै समय। त एकैचोटि 100% ल्याउँ भन्दा पनि इन्डियाले दिन्छ दिँदैन थाहा छैन, त नेपालले ल्याउँछ भन्ने अवस्था छैन।
बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले ग्यास वितरणलाई पारदर्शी नहुँदा अहिले समस्या देखिएको भन्दै ग्यासको अभावको अवस्था आउन नदिन दीर्घकालीन समाधानमा जोड दिएका थिए। सांसदहरूले भने ग्यास अभावकै कारण सर्वसाधारण मर्कामा परेकाले तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डेले सेनासँग मिलेर नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको प्रश्न पार्नु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सांसद पाण्डेले करिडोर विस्तारका क्रममा सेनाका एक अधिकृतलाई समयमा नै जानकारी नभएर केही समय समन्वयमा अभाव देखिएको भन्दै केही समयपछि नै सेनासँग मिलेर करिडोर विस्तार गरिएको प्रश्न पार्नु भएको हो। चुनाव अभियानका क्रममा स्थानीय जनताले राखेको माग अनुसार सम्पन्न बागमती केबीडीए र नेपाल ट्रस्टसँग समन्वय गरी डोजर प्रयोग गरेर बाटो खोलिएको उहाँले बताउनुभयो। सांसद पाण्डेले करिडोर खोल्ने क्रममा त्यहाँ नेपाली सेनाको टुकडी छ भन्ने थाहा पाएपछि समन्वय गर्नलाई अधिकार सम्पन्न बागमतीको अध्यक्षलाई जिम्मा दिइएको उल्लेख गर्नुभयो। बाहिर आएका भिडियोहरू समन्वय गर्न केही मिनेट ढिलाइ भएको अवस्थाको रहेको उहाँको भनाइ छ। त्यसपछि भने नेपाली सेनासँग मिलेर नै करिडोर खुलाइएको उहाँले बताउनुभयो।
पटक त्यहाँ खुल्छ भनेर स्थानीय जनताले चाहिँ विभिन्न तहमा चुनाव जिताएर पठाएको काम नभएको र चुनावी क्याम्पेनको सिलसिलामा जाँदाखेरि मलाई त्यहाँ भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गरेर मैले समन्वय अधिकार सम्पन्न बागमती र केबिडिएसँग समन्वय र नेपाल ट्रस्टसँग सम्बन्धित पदाधिकारीसँग समन्वय गरेर त्यो अधिकार सम्पन्न बागमतीको डोजर स्काइभेटर लिएर खोलिएको हो। त्यो खोल्ने क्रममा चाहिँ त्यहाँ पनि नेपाली सेनाको टुकडी छ भनेपछि समन्वय गर्नलाई मैले कोअर्डिनेसन गर्नको लागि अधिकार सम्पन्न बागमतीको हाम्रो अध्यक्षज्यूलाई भनेको थिएँ होइन। त्यो चाहिँ उहाँले कोअर्डिनेसन गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ कोअर्डिनेसन गर्ने क्रममा 2-3 मिनट ढिला भएको र अनि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ जानकारी भएन भने आउँदैछ भने मैले पक्नु बाटो चाहिँ खुल्छ, यो क्षेत्राधिकार चाहिँ फलानुको हो, यो खुल्छ, तपाईँ नभए सम्बन्धित अथोरिटीमा सोध्नुहोस् पनि भनेको छु मैले। केही 2 मिनटमै त्यो फेरि उहाँलाई जानकारी आयो, नेपाली सेना र हामी मिलेर खोलेको हो। त्यो थाहा छैन मलाई रिसाएको जस्तो लाग्दैन, यो बजारको हल्ला पछि नलाग्नुहोस्।
सेना किन रिसायो त त्यसो?
नेपाली सेना भनेको सधैँ नागरिक सर्वोच्चतालाई सधैँ सम्मान गर्छ नेपाली सेनाले। र के तपाईँको चाहिँ नेपालको इतिहासमा नेपाली सेना ठुलो एकदम महत्त्वपूर्ण काम गरेको छ, ठुलो ठुलो चुनौती क्रस गरेको छ र नेपालीको एकदम महत्त्वपूर्ण चाहिँ नेपालको चाहिँ माया गर्ने देशभक्त भएको संस्था हो। सधैँ सम्मान छ, सधैँ सम्मान गर्छु म। वर्दीबाट आएको पनि वर्दीलाई पनि इज्जत गर्छु, त्यति कुरा बुझिदिनु होला।
सेना किन रिसायो त भन्ने प्रश्नमा सांसद पाण्डेले सेना रिसाएको जस्तो आफूलाई नलागेको र बजारको हल्लापछि नलाग्न आग्रह गर्नुभयो। नेपाली सेनाले सधैँ नागरिक सर्वोच्चताको सम्मान गर्ने र देशको सेवामा महत्त्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उहाँले आफूले नेपाली सेना, राष्ट्रियता र वर्दीको सधैँ सम्मान गर्ने धारणा राख्नुभयो।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कान्तिपुर सेभिङ र पशुपति सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। कान्तिपुर सेभिङ सहकारीका 334 जना बचतकर्ताले बचत फिर्ता पाएका छन् भने पशुपति सहकारीका 7 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले यही साउन 1 गतेदेखि 15 गतेसम्म विभिन्न सहकारीबाट 65 जना ऋणीहरूबाट रकम असुलिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिने पनि समितिले जनाएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वित्तीय प्रणालीलाई आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदार बनाएर अघि बढ्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा विश्व वाणिज्य बैंकका सीईओसँग छलफल गर्दै मन्त्री वाग्लेले सरकार र बैंकिङ क्षेत्रबीचको सम्बन्ध नियामक र नियमित निकायको मात्र नभई साझा राष्ट्रिय जिम्मेवारीको सम्बन्ध रहेको समेत बताउनुभयो। उहाँले आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना र वित्तीय स्थायित्व सबैको साझा उद्देश्य भएको उल्लेख गर्नुभयो। लगानीको विश्वास निर्माण गर्ने, लगानी विस्तार गर्ने, उत्पादन बढाउने र नेपाललाई उच्च वृद्धि तथा उच्च उत्पादकत्वको नयाँ चरणमा प्रवेश गराउने काममा सरोकारवाला सबैको सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ। बैठकमा सहभागी नोबेल ब्याङ्कका सीईओ मनोज गेवालीले आयात घटाउने, निर्यात बढाउने, शोधान्तर स्थितिमा सुधार गर्ने र उत्पादनशील क्षेत्रमा लगानी बढाउने विषयमा छलफल केन्द्रित रहेको जानकारी दिनुभयो।
मन्त्री अहिले प्रधानमन्त्री पनि तपाईँले देखिराख्नु भएको छ। अब निजी क्षेत्रसँग बसेर अल्टिमेटली देश बनाउने, समृद्धिको बाटोमा लाग्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अहिले ब्याङ्किङ सेक्टर त चाहियो नि त होइन। अहिले पुँजीगत खर्च तपाईँले हेर्नुभयो भने कति छ त होइन, 4.5 खर्ब पनि छैन, त्यो पनि पुर्याउन टाइम लाग्छ। ब्याङ्किङ सेक्टरसँग एक्सेस लिक्विडिटी छ, कर्जाको डिमान्ड चाहिँ भयो जस्तो बजारमा भइरहेको छैन होइन। अब यो अवस्थाबाट चाहिँ अगाडि बढिराख्यो भने त एउटा समृद्धिको बाटोमा त लाग्न सकिँदैन। So this is the worrisome thing for all होइन। सो त्यो ब्याङ्करको लागि, निजी क्षेत्रको लागि, नागरिकको लागि, राज्यको लागि पनि अब यो भइरहेको हाम्रो साधन स्रोतलाई समुचित परिचालन कसरी गर्ने, कसरी निजी क्षेत्रलाई प्रोत्साहित गरेर चाहिँ हामी यो भइरहेको रिसोर्सेसलाई चाहिँ हामी देशको समृद्धिमा अगाडि लिन सक्छौँ भन्ने खालेको चर्चा विषयमा र उद्यमी व्यवसायीहरूको ब्याङ्किङले के सहजीकरण गरिदियो भनेपछि हामीले उद्यम व्यवसायमा राम्रो गर्न सक्छौँ, हामीले इम्पोर्टलाई चाहिँ इन्क्रिज गर्न सक्छौँ होइन। कसरी चाहिँ इम्पोर्टलाई डिक्रिज गर्ने, एक्सपोर्टलाई इन्क्रिज गर्ने, बिओपीमा चाहिँ कसरी कन्ट्रिब्युसन गर्ने, उत्पादनशील क्षेत्रमा कसरी जान सक्ने भन्ने सन्दर्भमा उहाँहरूको यहाँभन्दा पहिला पनि छलफल भएको रहेछ। उहाँले म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको बिजनेस लिडरहरूसँग पनि कुरा गर्नुभएको रहेछ। त्यो पछि फिडब्याक लिने क्रममा ब्याङ्करहरूलाई बोलाउनु भएको थियो। आज लगभग सबै वाणिज्य ब्याङ्कको सिइओहरूलाई बोलाउनु भएको अवस्था होइन। अब अर्थमन्त्री भनेको चाहिँ हाम्रो त तालुकदार मन्त्रालय गार्जेन भयो होइन। गार्जेनले त जहिले पनि के त भन्दाखेरि त्यो विश्वासको वातावरण सिर्जना गर्नुपर्छ र त्यो विश्वासको वातावरण सिर्जना भइसकेपछि हामीले पनि तदनुसार हुन्छ नि इन्टिग्रिटी, एथिक्स, मोरल भ्यालुजको साथ साथ दिनुपर्छ। त्यो भयो भने मात्रै समृद्धि सम्भव छ। समृद्धि त सबैलाई चाहेको, त्यस कारणले अर्थमन्त्रीको कुरा प्रष्ट छ, ओपनली तपाईँहरूले पब्लिकली पनि आइराखेको छ। अहिले पनि उहाँको कुरा के छ त भन्दा तपाईँहरूलाई केही समस्या पऱ्यो भने आउनुहोस्, हामी साथ दिन्छौँ, हामी गर्छौँ। तपाईँहरूलाई अप्ठ्यारो सिचुएसन कुनै भयो भने काम गर्नलाई बाधा अडचन केही भयो भने आउनुहोस्, सुझाव दिनुहोस्। हामी नीतिगत व्यवस्थामा परिवर्तन गर्ने हो कि सरकारका कुनै इनिसिएटिभहरूमा परिवर्तन गर्ने हो कि कानुनमा कहीँ परिवर्तन गरौँ, तर देशको समृद्धिमा हामी अगाडि दौडिनुपर्छ। जिडिपीको एउटा प्रोजेक्सन लिएर गएको छ, पर क्यापिटाको एउटा प्रोजेक्सन लिएर गएको छ, देशलाई समृद्धिकोतिर अगाडि बढाउनु पर्नेछ। यो काममा चाहिँ दौडेर लाग्नु पर्यो, केही पऱ्यो भने म छु भन्नु।
अर्थमन्त्रीले निजी र बैंकिङ क्षेत्रलाई अभिभावकका रूपमा विश्वासको वातावरण बनाउने, नीतिगत वा कानुनी बाधा अडचन फुकाउन तयार रहेको र जीडीपी तथा प्रतिव्यक्ति आयको लक्ष्य भेट्टाउन सहकार्य गर्ने बताउनु भएको उहाँले बताउनुभयो।
पोखरा महानगरपालिका वडा नम्बर 4 र 5 जोड्ने गरी फिर्के खोलामा निर्माण गर्न लागि पुलको ठेक्का सम्झौता रद्द भएपछि पुल निर्माण कार्य अलपत्र परेको छ। सडक डिभिजन कार्यालय पोखराले सो पुल निर्माणका लागि विक्रम सम्वत 2075 असोजमा ठेक्का सम्झौता गरेकोमा निर्माण कम्पनीले काम सम्पन्न नगरेको र काम गर्ने अग्रसरता समेत नदेखाएपछि कार्यालयले ठेक्का सम्झौता तोडेको हो। पुल निर्माणको ठेक्का पाएको शान्ति आरोग्य जेभी सानेपा ललितपुरले पटक पटक म्याद थपे पनि काम नगरेका कारण ठेक्का सम्झौता अन्त्य गर्नु परेको सडक डिभिजन कार्यालय पोखराले जानकारी दिएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गत पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीसम्मको 6 लेनको सडकको बीचमा पर्ने फिर्के खोलामाथि साँगुरो पुलका कारण पटक पटक दुर्घटना बढेपछि नयाँ पुल निर्माण प्रक्रिया सुरु गरिएको भए पनि ठेक्का रद्द भएपछि निर्माणको काम अलपत्र परेको हो। अहिले भइरहेको साँगुरो पुलको दायाँ बायाँ 11 मिटर चौडाइ र 50-50 मिटर लम्बाइका दुईवटा पुल निर्माणका लागि रु 17 करोड 10 लाखमा सडक डिभिजन कार्यालयले ठेक्का सम्झौता गरेको थियो। सो पुल सम्झौताको 30 महिना अर्थात् विक्रम सम्वत 2077 चैत्र 30 मसान्तसम्म निर्माण गरिसक्नुपर्ने सम्झौता रहे पनि निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै आलटाल गर्दै आएको पुल निर्माण सम्पन्न गर्नका लागि 3 पटकसम्म म्याद थप गरिएको भए पनि काम हुन नसक्दा समस्या जिउका त्युँ रहँदै आएको स्थानीयहरूको भनाइ छ।
अब त्यति बलियो पुल छ, त्यसको साथमा अब चौडाइ पुगेन, ठिक छ, चौडा पुगेन, बढाउने क्रममा हो। त्यति पनि काम आज 10 वर्षसँग अलपत्र परिरहेको छ। नयाँ पुल बनाउने भनेर भन्नुभएको थियो, अब कहिले बनाउने रहेछ? यही पुरानो पुल, यही थपेको पनि 10 वर्ष भइसक्यो, अझ पुरा हुन सकेको छैन। भनेपछि अब त्यो पुलले यहाँ हेभी ट्रकहरू खसे, यो रेलिङ तोडेरै खसे, यहाँ मान्छे कति खसिसके, अब यसको छानबिन पनि भएको छैन। खै अब पुल बन्ने कहिले हो? दायाँ बायाँको बन्या पुल त बनेको यथावत छँदैछ, तर साइडको पुल चाहिँ कहिले बन्ने रहेछ? साइडको पुल अहिलेसम्म बन्नै सकेको छैन, 10 वर्ष भइसक्यो।
सो क्षेत्रको सडक अनुसार फिर्के खोला पुल साँगुरो हुँदा धेरै पटक दुर्घटनाहरू भइरहेका छन् भने स्थानीयवासीले समेत पुल निर्माण छिटो सम्पन्न गर्नका लागि जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरूमा दबाब दिँदै आएका छन्। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।